हाम्रो खेलाडी भाइ बहिनीहरूले चाहिँ केही खेलको कला देखाउने कार्यक्रम रहेको छ। त्यो खेलको कला प्रदर्शन गरिदिनु हुन र त्यसको सहजीकरण गरिदिनु हुनको लागि प्रदर्शन गरी खेलकुद अति नै आवश्यक छ भन्ने कुरा प्रष्ट पारेर जानुभएको छ। त्यसमा हाम्रो पनि सहमति रहेको छ, किनभने अहिलेको समयमा पढाइ सँगसँगै खेलकुद पनि अति आवश्यक छ र मानिसहरू खेलकुदको कमीले गर्दाखेरि जुन अल्छीपन, जुन अहिले चाहिँ मोबाइल धेरै चलाउने कारणले गर्दाखेरि विभिन्न प्रकारका रोगहरू लाग्ने र मोटोपन लगायत विभिन्न समस्याहरू देखिने भइरहेको छ। त्यसको लागि खेलकुद अति आवश्यक छ भन्ने कुरा हामीलाई पनि लागेको छ र यो चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूले पनि बुझ्नुभएको छ। र हामीले पनि यस श्री दाप्चा माध्यमिक विद्यालयमा पनि हामी पढाइलाई पनि उत्तिकै फोकस गरिरहेको
गर्ने, मान्छे कुट्ने, यस्तोमा थियो। अब त्यो हराउँदै गयो, अहिले खेलामा परिणत भयो। जसले यो जान्यो, जसको अब पहिला नम्बरमा अब सुरक्षित हुने, यो आफ्नो लागि एक नम्बरमा। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नगरपालिका अहिले तपाईँहरूले भन्नुभयो, कुलसाङ दाइले बजेट दियो भन्ने होइन, नगरपालिकाले दिएको मैले व्यक्त गरेर हाम्रो दाप्चाकै हेम्जीले दिएको जस्तो सबै कुरा हामीले दिनु सक्यौँ भने यो हाम्रो काभ्रे जिल्ला मात्रै होइन, हाम्रो नेपालकै गुरु हेम्जी र मेरो आदरणीय गुरु लगायत सम्पूर्ण यहाँ मञ्चमा रहने मेरो आदरणीय व्यक्तित्व, मेरो मान्यजनहरू र लगायत यहाँ शिक्षक प्रेमी साना साथीहरू अनि धरेन्द्र श्रेष्ठजी, तपाईँले गरेको यो अहोरात्र मेहनतको फल तपाईँले प्राप्त नै गर्नुहुन्छ। र म यस सन्दर्भमा म अब पुरानो एउटा लट्ठी खेल्ने भन्ने, हाम्रो पालमा लट्ठी खेल्ने भन्ने कुरा थियो। त्योबाट तपाईँहरूले अघि धनजीले भनेको जस्तो सारा कुरा हो। यो सबैभन्दा हामीले त के जानेको छ र, अब गुरुहरूले तपाईँहरूले जानेको होइन, यो विद्यार्थीहरूलाई सबैभन्दा अनुशासन, यो अनुशासनमा रह्यो भने अब घरमा पनि बाबुको अनुशासनमा, छोराको अनुशासनमा, सबै परिवारको अनुशासनमा भयो भने त्यो घर अति सुन्दर हुन्छ भन्ने हाम्रो मान्यता पनि छ। त्यो हुनाले यो अनुशासनमा रहेर तपाईँहरूले यो हाम्रो भारत र नेपाल मैत्री, अब जहाँसुकै छ हाम्रो भारत मैत्री र देहरादुनमा हामी घुम्न जाँदा साह्रै सम्मान साथ हामीलाई पनि देहरादुनबाट पठाएको छु। हाम्रो नेपालको इज्जत हजुरहरूले राख्नुहुन्छ भन्ने हामीले तपाईँहरूलाई शुभकामना दिँदै यो कलिला बालबालिकाहरूले देखाएको एकदम प्रतिभा र यो गरिदियो भने यहाँ हाम्रो यो मात्रै होइन, मैले अब यो अहिले अलि चर्चित उ राख्नुपर्छ भनेर मलाई केही साथीहरूले यो भनेको पनि छु। अब यसमा पनि म विचार गर्दैछु, अर्को खेल अब हाम्रो नेपालकै अथवा जिल्लाकै ठुलो खेल गर्ने हो कि भन्ने एउटा हाम्रो सल्लाह पनि भइरहेको छु। तपाईँहरू फर्किसकेपछि यसलाई पनि हामी प्राथमिकतामा सल्लाह गरौँला। म गुरुहरूलाई सबैलाई बोलाएर, त्यो कारणले गर्दा तपाईँहरू धेरै धेरै यो देहरादुनबाट फर्किँदाखेरि नेपालकै नाम लिएर, नमोबुद्धकै नाम लिएर तपाईँहरू आउनुहुन्छ। मेरा यी बालबालिका, अहिलेको लागि उनीहरू बालबालिका हुन्। तपाईँहरूले राम्रो गरेर तपाईँहरूको स्वास्थ्यलाई कतै अप्ठ्यारो भयो भने, कतै केही भयो भने तपाईँहरूको साथमा फोन छ, नेट छ। अहिलेको जमानामा हामी कुनै पनि कमजोर गर्नु नदिने गरेर नमोबुद्ध नगरपालिका अभिभावक छु है, अभिभावकको जिम्मेवारी हामी बोक्न सक्छौँ भन्ने सबै हामी सबैको अवधारणा दिँदै मैले तपाईँहरूलाई आज यो बिदाईको टाइममा भगवान्ले तपाईँहरूलाई साथ दिनुहोस्। तपाईँहरूलाई आउने जाने केही नमोबुद्धले, पशुपतिनाथले हजुरहरूलाई साथ दिएर मेरो यी बालबालिकालाई राम्रो गरेर तपाईँहरूले ल्याउने र लाने, जाने र ल्याउने गरेर शील ल्याउने गरेर तपाईँहरूले जानुहोस् भन्दै मेरो व्यक्तिगत रूपले नमोबुद्ध नगरपालिकाले शुभकामना दिँदै, बधाईको साथ शुभकामना दिँदै।
बिदाई गर्ने प्रतिबद्ध गर्दै म अहिले हजुरहरूसँग बिदा हुन्छु। धन्यवाद।
ताली बजा।
आऊ। अका, जोदान जुम्बी, इप्पोन। सुते हाजिमे। हाजिमे। जोदान जुम्बी, इप्पोन। सुते हाजिमे। हाजिमे। यसलाई चाहिँ तपाईँको हाई टेक्निक भनिन्छ। यसमा चाहिँ तपाईँको डाइरेक्ट 3 स्कोर जान्छ बच्चा। आऊ। जोदान जुम्बी, इप्पोन। सुते हाजिमे।